म प्रश्न तामाङ, म चाहिँ यता छु है। अनि यहाँ चाहिँ म फ्यामिली टुर जटा पोखरी प्लस पाँच पोखरी भिजिट गर्न आएको छु। आजको यात्रा चाहिँ हाम्रो पाँच पोखरीको रहनेछ। यसको सुरुवातको यात्रा हामीले इस्टर्न पार्क दोलखादेखि गर्दैछौँ र हामी रहेको ठाउँ हाम्रो सूर्य सरको रिसोर्टमा हामी रहेका थियौँ। हामी 8 जनाको टिम रहेको छ। Let's see adventure कस्तो रहनेछ। यता दिदीहरू नै हिँड्न खोज्नु भएको रहेछ यता। हो। ल है, तयारीमा छौँ हामी यता। ओके, आउँछ हामी माने भन्ज्याङ। हेलो। ओके, यहाँ चाहिँ फाइनली बसेर चिया पिउने ठाउँ रहेछ, बसेर पिउनु पर्यो। यही हो माने भन्ज्याङ? यही हो। चौरी गाई।
छेउमै आउँछ अहिले। यहीँ गएर खिच्नु न।
आइसक्यो। आइपुग्यौँ त। यता गर्नु त एकचोटि, हा हा गर्नु त।
के गर्ने अब, कता बस्ने?
चिया पिउने।
जाने? खाली खुट्टै टक्क टक्क हिँड न अब। के गर्छ त? ज्याकेट निकै टाढो छ अरे।
यो खास भात माग्यो भन्दा नि थकाइ रहेछ क्या। खास थकाइ लागेको रहेछ क्या। भोक लागेर नि होइन रहेछ, थकाइ लागेको रहेछ। फोटो खिचेको के छ?
यो गुन्द्रुक खानाको स्पेसल। भट्ट सर उता फर्किनु भएछ।
पाँच पोखरी।
स्पिड गरिदिनु क्या, नढल्काउनु है दिनु त यस्तरी। तिम्रो हामी सबैजना भक्तजनहरू पाठ पूजा होइन, आफ्नो आस्था लिएर अघि बढ्दैछौँ। यसको हाइट चाहिँ मैले गुगलमा हेर्दाखेरि 4100 मिटर रहेको थियो। आकलन चाहिँ तपाईँको कति 43, 4500 मिटर रहेको पाइन्छ। हेलो भट्ट सर, कस्तो महसुस गर्दै हुनुहुन्छ? ओके, यस्तो वाला होइन त, बोल्नका लागि अलिकति समस्या भएको छ होइन, सास फुलेर। यो चाहिँ हेर्नु न, अब यो फन टाइममा यो बेसी बसेको हुनाले यहाँ सबै ड्राई छ। Okay, you can see all of you. ल हेर्नुहोस् यहाँ जटा पोखरी, ताल पोखरी होइन, जटा पोखरी भन्छौँ। अनि प्रायः सबैजना आउनु भइसकेपछि चाहिँ बस्नुको लागि यो जङ्सन राखिएको छ। यहाँ चाहिँ मेरो मेमोरीको लागि यहाँ देखाउनु, अलिक जुम गरिदिनु। अङ्कलले उठ्नुभयो।
के हो पाँच पोखरी? दामी रहेछ ल, वाउ। प्रश्न भित्र जानुपर्छ है, त्यहाँबाट भित्र जाऊ कि।
हिजो नै सर।
हिजो वहीँबाट हिँड्नु हो?
हजुर, तल त्यो सरहरू त अस्ति आउनुभयो तल, म चाहिँ माथि छु नि त अहिले गर्जङमै।
यहाँभरिमा सबैभन्दा बलियो ल्याउनु भएको।
छोटो भयो, त्यही बिचमा बाँधिदिनु न। त्यो पुरानोमा नजोड्नु।
अनि केही हुन्न कि त्यो डोरीलाई ऊ पर्समा तान्न पायो राम्रो हुन्छ नि।
त्यहाँ बिचमा बाँध्न पाइयो, त्यही बिचमा बाँध्नु न माथिल्लो तोरणको।
तपाईँको यो तोरण चाहिँ अर्को वर्ष तपाईँको आउँदैन रहन्छ।
हो, त्यसो गरिदिनु।
माथिल्लोमा चाहिँ बाँध्नु, नयाँमा।
नयाँमा गर्नु, नयाँमा। त्यो पुरानोको रहेछ, त्यो यसपालिको नयाँ।
हो, त्यही मान्दैन हो।
कहिले केही नहुने डोरी छ कि।
ल, फ्याफुल्ला फ्याफुल्ला भयो। कति राम्रो सिन। यता हेर्नु त बाबा।
तपाईँहरू फर्स्ट टाइम कि सेकेन्ड टाइम कि थर्ड टाइम?
फर्स्ट टाइम छ।
मेरो थर्ड टाइम भयो। तर यहाँ चाहिँ टु टाइम, त्यहाँ चाहिँ थ्री टाइम भयो।
तपाईँ थर्ड टाइम। Okay, good morning. हामी चाहिँ अहिले पूजाआजा सकायौँ पाँच पोखरीमा, अनि फाइनल्ली हामी रिटर्न ब्याक हुँदैछौँ आफ्नो ठाउँमा। हे हे, बिस्तारै उक्लिनु है, बिस्तारै उक्लिनु सबैजना। ओके, फाइनल्ली हामी पाँच पोखरी पुगेर पनि फर्किसक्यौँ। सफल पनि पार्यौँ, तर दुःख धेरै छ है। सास फुल्लै फुल्लै हिँड्नु परेको छ। ल हेर्नु, भ्यू भ्यू भ्यू।
हामी बसेको ठाउँ चाहिँ यो हो नि त।
हामी
पानी पलाएको ठाउँमा सुत्ने मान्छे हामी।
पानीमाथि सुत्ने मान्छे हामी हौँ। ओके, पाँच पोखरीबाट हामी तल भ्यू हेऱ्यौँ भने जटा पोखरीको यो भ्यू देख्न सक्छौँ। र हामी जो जो आउनुहुन्छ भक्तजनहरू सबैजना यो जटा पोखरीको साइडतिर टेन्ट लाएर अथवा त्यहाँ चौरी गाईका गोठहरूमा बस्नु हुँदो रहेछ। र हामी पनि आउने क्रममा अलि मिहिनेतै गर्नु पर्यो। साँझको टाइममा 7-8 बजे आइपुगेका थियौँ। पानी धेरै परेको हुनाले अलि दुःख पनि पाइयो, केही छैन। तर अहिलेको टाइमिङहरू एकदम रमाइलो पनि भएको छ। भक्तजनहरूको ओहिरो जाने आउने क्रम निकै रहेको छ यता।
शिवजीकै हो यो।
सबै यो पनि शिवजीकै अम्मल हो, होइन त?
हामी त्यसै गएको होइन।
शिवजीको होइन त आमा, होइन त? ल, जय बमभोले, जय शिवजी, होइन त?
शिवजीको प्रसाद हो।
प्रसाद हो।
अरू त खान्न नि।
फर्केर आउनुभयो कि जाँदै?
हजुर, फर्केर।
ल ल, जाउँ सँगै ल।
हस् हस्।
ओके, यहाँ चाहिँ हाम्रो धामी झाँक्रीहरू सबैजना आउनुहुँदैछ। एकदम ग्रान्ड पूजा आज हुँदो रहेछ होइन। अन्त यसमा हामीले फन्को पनि मार्नुपर्ने हुँदैछ, तर हामी चाहिँ अलिक समय नभएको हुनाले हामी चाहिँ गएनौँ। यहाँ आउनको लागि चाहिँ विशेष गरी अब मर्निङ टाइममा होइन, फ्रेस 5 एन्ड 6 र अराउन्ड 7 ओ क्लकमा आउनुभयो भने राम्रो दृश्य देख्न सकिन्छ। त्यो टाइममा बढ्यो भने यसरी अब बादलले ढाक्न थालिँदो रहेछ होइन। कहाँबाटदेखि आउनुभएको तपाईँ?
हामी कालिन्चोक गाविस, दोलखा जिल्ला।
ए, कालिन्चोक।
हजुर।
कतिचोटि आउनुभयो अहिलेसम्म?
आज तिनचोटि।
तिनचोटि?
तिनचोटि भयो।
तिनचोटि?
हजुर।
ल, अनि केही माग्यो भने के पाइन्छ भन्ने छ?
हो।
हो, साँच्चीकै?
हजुरले सोचेको जस्तो गर्नुभयो भने अवश्य हुन्छ।
काम चाहिँ नि गर्नु पर्यो, कर्म गर्नु पर्यो होइन?
सत्य चाहिँ गर्नुपर्ने।
सत्य गर्नु पर्यो।
आफूले विश्वास। मैले त भनेको मेरो यहीँबाट नै मैले छोरा लिएर गएको हो।
तपाईँले?
हजुर।
ल।
मेरो छोरी पनि छ, अहिले पछि आउँदैछ।
है?
हजुर।
भनेपछि यहाँको आस्था, धर्म प्रतिको एउटा हुन्छ नि, आफूले गरेको कर्म अनुसारको फल चाहिँ पाइन्छ भन्ने रहेछ नि त आमा।
हो, यहाँ हामीले विश्वास गरेपछि पुऱ्याउनुहुन्छ यहाँको। के भनेर म पनि अहिले यस्तो धैर्य धारण गरेर छोरा बुहारी
परिवारको लागि आउनुभयो।
छोरीहरूको लागि। मेरो दुईवटा त बन्दोबस्त भइसक्यो।
हजुर।
अब सानो काकाको दुईवटा नानीहरूको चाहिँ हुनै बाँकी छ र म त्यसको धैर्य धारण गरेर आएको क्या नानी।
मैले पनि यही कुराहरू सुने।
हजुर।
त्यसपछि मैले पनि अब परिवारको सुख शान्तिको लागि धाएँ।
हो हो।
अलि मिहिनेत गर्नु पर्यो होइन, अलि एक लाग्छ भन्ने एउटा समस्या।
हजुर। उहाँले नै सबै हामीलाई सन्चो गरिदिनुहुन्छ।
हो रहेछ नि।
हो।
एकदम सानो, एकदम स्मल प्लान्ट्सहरू पनि यसरी फ्लावरिङ भइरहेका हुन्छन्। कति राम्रो हेर्नु न भ्युजहरू।
भरे 20 मिनटमा पुग्छ।
ओके, फाइनल हाम्रो यहाँ प्याकिङ भइसकेको छ घर जानको लागि। पोको पुत्रो जिन्दाबाद। बोक्ने हो, हिँड्ने हो, कुद्ने हो। ल, मेरो यो ताइनातुईको भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र बाँकी दिनमा पनि यसै ताइनातुईको भिडियो ल्याउने जमर्को गर्नेछु। हस् त, धन्यवाद, बाई बाई।